टिट
स्टिकर हो यो।
म्या मारेको छ नि यो भ्यूले त है। पौवा भन्ज्याङ ल जानु। ल गाइज यहाँदेखि अब स्टार्ट हुन्छ, हामी तेल लगाइसक्यो केटाहरू दुईजना टक्कै। खै हात हल्लो केटा है, हात हल्लो। अब चाहिँ म 220 कुदाउँछु। ल आफ्टर लङ टाइम पछि 220 guys, after long time पछि 220 राइड हुँदैछ मेरो आज चाहिँ होइन। तर धेरै सजिलो हुन्छ 220, म चाहिँ कम्फर्टेबल लाग्छ क्या 220 चाहिँ। गइन्छ दुईजना बुढाहरू अघि पौवा पुगेर बसिरहेको छौँ भन्दै थियो, अब पौवा पुगेर हेर्नुपर्छ के कस्तो हुन्छ। सो दामी भ्यूहरू खुलिरहेछ आज चाहिँ। अघि तलबाट मैले रेकर्ड गरेर आएको एसडी कार्ड फुल भएर सबै फरवर्ड भएको छ गाइस। भिडियो दामी थियो भएकै गएको चाहिँ के गर्नु, अब यहाँदेखि चाहिँ उताको चाहिँ दामी बनाउनु पर्ने हुन्छ हामीले भ्लग है। सो आजको भ्लग पनि हेरिदिनु होला के कस्तो हुन्छ होइन। अहिले भनेको चाहिँ हामी पौवा कटेर अगाडि आइसकेको छौँ। बाहिर देख्दा हुन्छ यस्तो दामी भ्यू देखिरहेछ, सही देखिरहेछ। वाउ हेभन हेभन। ढोक्नै बिर्सेछ आज यार, ढोक्नु त पऱ्यो यार। केटाहरू अगाडि मच्ची मच्ची कुदिरहेछ गैला तरिकाले। आज हाम्रो 5 जनाको ग्रुप छ होइन। इलामसम्मको यात्रा छ आजको हाम्रो, के कस्तो हुन्छ हेर्दै जाउँ अब है। यस्तो बाटो छ, गाडी यस्तो आएपछि त अनि खतम बनाइहाल्छ। चिप्लिरहेको छ केटाहरूको टायर पछाडि। 220 त फेरि हिरो हो नि यस्तो बाटोमा त, त्यही भएर दामी लाग्छ क्या 220 कुदाउनु चाहिँ मलाई यस्तो बाटोमा चाहिँ। कस्तो इजी तरिकाले जान्छ भने नि। म यो पिच त फेरि हिलो हो कि यस्तो चिप्लो हुँदैन। कहाँ आइपुग्यो हामी? सुम्निमा चोक भन्ने ठाउँमा आइसक्यौँ अब चाहिँ हामी। यो ठाउँमा चाहिँ गाई सुम्निमा चोक भन्छ अरे है, सुम्निमा चोक। ल सुम्निमा चोक। बाटोको हालत त खत्तमै भएको रहेछ नि त गाइस। आम्मामा बाटो खत्तम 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 बाटो यार। ल अब चाहिँ हामी कान्छी दोकान आइसकेको अवस्था। यहाँदेखि माथि चाहिँ सिलौटी भन्ने ठाउँ पनि जान्छ यो बाटो हुँदै उकालो। तर अहिलेसम्म चाहिँ म गएको छैन यता माथि चाहिँ। अहो क्या दामी घुरिरहेछ यार भ्यू। लगभग हामी पौवा भन्ज्याङ आइसक्न लागि दामी फुल हेर्न सक्नुहुन्छ घरमा। आहा वा, यहाँको नेचरै फरक छ, यस्तो दामी नेचर छ गाइस यहाँको है। यस्तो मजा हुन्छ यहाँनिर।
यति बेला चाहिँ दामी हुन्छ, पछि जाडोको बेला चाहिँ कालै हुन्छ। त्यो चाहिँ स्कुलको टाइम भइसकेको थियो, स्कुल बस हिँड्नु थाल्यो। सो फाइनली हामी पौवा भन्ज्याङ आइसकेको छौँ। यस्तो दामी छ पौवा भन्ज्याङको नेचर। टिट टिट
स्टिकर हो यो।
यो स्टिकर हो।
बिल बुक देखाउनु, बिल
ब्लु फोटो देखाउँदा हुन्छ होला नि, फोटो
छैन फोटो।
लाइसेन्स के हो?
साटेर चलाएको बाइक कि कस्तो अगाडिको पछाडि। ल जाम जाम।
ल पौवा भन्ज्याङ चाहिँ यो गाइस दामी तरिकाको छ पौवा भन्ज्याङ है। अब हामी लाग्छौँ पौवा भन्ज्याङदेखि। हल्का ट्राफिक चेकिङ पनि भयो यहाँनिर, सही हो, तर त्यस्तो केही प्रब्लम आएन किनकि हामीसँग सब थियो। कस्तो दामी देखिरहेछ अगाडिको नेचर। ल वाउ, यो हो नि त है view of Pauwa Bhanjyang. What a lovely view देखिरहेको छ गाइस। आम मारेको छ नि यो भ्यूले त है। ल हेरौँ त क्या सेक्सी भ्यू छ। केटाहरू अगाडि निस्क्यो कि यताको फेरि त्यस्तै छ, भ्यूको कुरै नगरौँ आज।
लु लु खाजा चाहिँ खाइहाल त।
आहा
हामीले खायौँ नि, कत्रो समय लगाएको नि।
गफ दिइहाल्यो फेरि एउटाले।
10 बजी पुगिँदैन आज।
सबै टोली हो टायर दिनेवाला।
होइन, सबै लाइसेन्स रुएर बिताउनु,
लगाइ चाहिँ हामी चाहिँ पौवा भन्ज्याङ आइसकेर खाजा खाँदै गरेको अवस्था। केटाहरूले थुक्पा हान्दैछ। आमा कस्तो छ थुक्पा, ठिक छ?
क्लोज भयो भने बाहिरको मात्रै देख्छ, तर खोलेर हेर्नुहोस्,
अँ थुक्पा हाल्दैछ। म चाहिँ निम्की सब्जी भन्छ यसलाई, निम्की सब्जी।
खोलेर पढ्नुपर्छ अनि मात्रै थाहा हुन्छ।
ल इन्जोय हुँदैछ। ल
छ, म दिन्छु यहाँ छ।
ल अब हामी खाजा खाएर अगाडि निस्किन्छौँ। आरामले बिस्तारै जाऊँ। पौवा भन्ज्याङ ल जानु। को तिमी कुन? ल
केटाले पनि ठग्नु ठग्यो आज।
ल हामी चाहिँ अब पौवा भन्ज्याङ खाना खाएर निस्किरहेको छौँ अगाडि। ल अब चाहिँ हामी पाँचजना भयो टक्कसँगले, अगाडि एकजना दुईजना दुईजना हामी है। ओहो अब दामी राइड हुन्छ हाम्रो। कस्तो दामी भ्यू खुलिरहेको छ यार, यत्तिको त मारेको छ भ्यूले चाहिँ। ज्यामराजहरू चाहिँ साह्रो कुद्छ क्या यो बाटोमा, त्यही भएर अलिक डर लाग्दो हुन्छ क्या। आऊ यत्तिको स्पिडले त कहिले पुग्नु हो, म त उडाउँछु कि हो।
अब यो तल गुम्बा डाँडा उता पुगेपछि मात्र हो सोच्ने बाटो भनेको त।
लास्टै घुमाउरो क्या बाटोहरू नि।
तर कस्तो पानी नखसेको यार।
एकदम दामी भएको छ आज। ठाउँ पाउँदा त कुद्छ नि बुढाहरू पनि खतरा कुद्छन् नि, के गर्नु। वाउ, सो पारी देखिँदै गरेको चाहिँ राँके भन्ज्याङको राँके बजार कस्तो दामी फुलेर देखिन्छ। न त सधैँ कुहिरो लागेर केही देखिन्थेन यहाँबाट हेर्दाखेरि चाहिँ, आज चाहिँ पुरै फुलिरहेको रहेछ। अहिले त त्यो बत्तिसे झर्ना पनि राम्रो भएको होला होइन, पानी धेर छ होला।
अहिले पानी आयो, तर त्यत्रो पानी हुँदैन, पानी यस्तोमा पनि
अग्लो त अग्लोदेखि झरेको छ नि फेरि त्यो।
अग्लो झऱ्यो, पानी त्यत्रो हुँदैन। त्यो खोला अर्कैको पानी हो, अनि यता चाहिँ बतासे
ल हेर्नुहोस् गाइस गुम्बा डाँडाको भ्यू, वाउ दामी छ। यो हो नि त भ्यू भनेको, viral place of the Panchthar.
माटो माटो
जिन्दगीमा कहिले नसुध्रिने बाटो भनेको यो है गाइज हाम्रो यो पाँचथरको। गलै गएको साइडपट्टि राम्रो थियो क्या बाटो।
त्यत्रो हिलो छैन त्यस्तो
ल हामी त निबु खोला आइसक्यौँ अब चाहिँ, निबु खोला। अब तुफान उडेको यस्तो उड्छ टोलीहरू, चट्याङ जस्तो पिलिक पिलिक के। अब भनेको हामी राँके बजार आइसकेको अवस्था छ साथीहरू होइन। राँकेको भ्यू हेर्नु यस्तो दामी छैन। वाउ, के गरेको यस्तो बिच बाटोमा लिएर ढ्याक्कै रोकिन्छ अरे, मलाई हानिदिएर पर पुऱ्याइदिनु पर्ने। राँके बजार पनि, राँके बजारलाई पनि धेरै धेरै माया। हामीले स्कुल बस्ने यहाँनिर गीत दिइहालेको अवस्था। ल आइहाल्यो नि, के खानु बसेको त्यो?
स्कुलहरू लाउने
अनि यता आउँदा भइहाल्छ नि। ल अब हामी राँके कटेर अगाडि निस्किसकेको छौँ। सल्लाह है कस्तो दामी देखिरहेको छ यार। जब साँझ पर्छ अनि ढल्दै जान्छ। बाखोर बजार आइसकेको छौँ हामी। अब 25 किलोमिटर छ इलाम आइपुग्न गाइज।
पर्छ अनि ढल्दै जान्छ हृदयले सताइरहन्छ जब जुन कञ्चन सजल पनि तडपाइरहन्छ मायालु भुल्यौ कि चोखो माया। के भन्दा गर्नेले चोखो मायालु भुल्यौ कि। है त गाइज, हामी चाहिँ कुवा खोला आइसक्यौँ। अब चाहिँ अब इलाम 15 किलोमिटर छ यहाँदेखि। पिप्लाटे बजार। आमो कोला त कति साह्रो पाएको पाएको राखेको हौ, पल्लै पल्लो त पुरै कोला। क्या पानी आउँछ कि त तपाईँ? पानी आउँछ कि त? तल जानु पर्ने हो नि त हामी त, उँधो बजार छिर्नु परेन। धारा इलामको धोबी धारा, धोबी धारा इलामको आइसकेको छौँ हामी। अब जानुपर्ने कता हो हामी? उँधो हो, उँधो हो। Oh my god, oh my god. ल गाइस, यो चाहिँ इलामको जिरो पोइन्ट भन्छ। यहाँदेखि उता चाहिँ बजार छिर्ने हो, यता चाहिँ डाइरेक्ट जाने। ल गाइस, अहिले भने चाहिँ हामी धोबी धारामा आइसकेको छौँ। धोबी धारामा टक्कै यहाँ एउटा धोबी धाराको यो पार्कमा बसिरहेको छौँ हामी चाहिँ। दामी रहेछ पार्क पनि, देख्न सक्नुहुन्छ, यस्तो बवाल रहेछ। धारा चाहिँ यो हो धोबी धारा होइन, यो माथिको धोबी धारा। अनि यहाँ देख्न सक्नुहुन्छ धुपी सल्लाह, वाउ what a beautiful छ होइन, यस्तो दामी छ नि यहाँदेखि। ल हेर्नुहोस् गाइस धोबी धारा। हामी धोबी धारा आइसक्यौँ। अब हामी यहाँ धोबी धारामा एकछिन बस्छौँ अनि केही कुरा हेर्छौँ, त्यस पछाडि अघि जान्छौँ है। यहाँ चाहिँ यहाँदेखि चाहिँ यो यताको बाटो गयो भने इलाम बजार छिर्छ, यता तलबाट जानु भने चाहिँ झापा हुँदै जाने बाटो यो चाहिँ। यहाँदेखि चाहिँ इलाम बजार हामी छिर्छौँ। अनि हाम्रो साथी चाहिँ बसिरहेछ यहाँनिर, उसको फाल्टै तनाव छ आज, फोनै नउठाएर बिजोग भइरहेछ, साथीलाई गाह्रो भइरहेछ। तर जस दामी, हामी दामी ठाउँमा आएको छौँ, खतरा।
कस्तो राम्रो छ।
त्यहाँ तलको सिन हेर्नु कस्तो बबल देखिरहेछ। अनि नाच न त दुईजना नि, डान्स।
म खतरा हानिदिन्छु नि फेरि।
ल ल ल, हेरौँ न त कला।
ल एकछिन पख्नु ल, मेरो कपाल बाँध्दैछु म चाहिँ नाच्दा। तपाईँको साथीहरूलाई चिनाउनै भयो।
ल गाइज, हामी चाहिँ यो इलामको यो ठाउँको नाम चाहिँ थाहा भएन, जस्तो यो ठाउँमा आएको छौँ। एकदम दामी छ यो ठाउँ चाहिँ है, भ्यू पनि दामी देखिरहेको छ यहाँनिर, चट्टसँग चौडै छेउ। अनि मान्छेहरू पनि टन्नै आउनु हुँदो रहेछ यहाँनिर चाहिँ घुम्नलाई हेर्नलाई।
सो भर्खर अघि पानी र हुस्याइरहेको थियो, अहिले चाहिँ खुलेर घाम लागिरहेछ र चटक्कै दामी देखिरहेछ। अनि हाम्रो त्यहाँ मित्र सब फेरि लजाउँछ साह्रै। एक्स्ट्रा बसमा यार। ल है गाइस, इलामको मेला के मेला हो यो? दामी देखिरहेको छ यार।
भरे 9 बजी हो।
बेलै भएर रहेछ नि। के खेल अरे यो हान्ने? ल
यहाँनिर यो तिमीले निकाल्नु पर्यो।
कस्तो यो चाहिँ?
यहाँ छिराएर आफै थाहा हुन्छ नि, हान न।
ल छिरा ल सबै एकचोटि।
अँ
दुईवटा हान्नु पर्यो।
अँ मैले हान्दा हुन्छ अब?
हान्नु हान।
त्यो भएन अब।
अँ हान्नु न हान्नु।
एउटै छिरा त अनि।
होइन भयो अहिले यहाँ जोडेर
यहाँ चाहिँ दुईवटा बाँकी छ नि।
होइन 17 छैन होइन, हान्नु न हान्नु।
कति भयो त?
25, 25 छैन।
ए यस्तो चाहिँ हो।
ल ल ल अझै अघिको छैन त्यही।
कति एकचोटि हानेको चाहिँ? 50। आमा
भ्लगमा पनि आयो होला है।
तपाईँ त झन् अति राम्रो आउनु भएको छ।
फर्स्टमा म आएँ।
ल
हान।
ट्याक्क लाएर
अब चाहिँ हान्नु पर्यो है।
हान्नु।
6 भयो होइन?
छ यहाँ छैन।
6 6 6 6 6 ए
7, 8, 9, 10, 11, 12, 13, 14,
14 14 छैन होइन।
14
14 15 16 17
हान त ल।
15, 16, 17,
17 होइन, 18 19 20, अब 17 18 19 2 हान्नु पऱ्यो होइन।
2, 3,
3 हान्दा पनि भयो।
19, 20 भयो नि त।
20 20 20 20 ए 20 20 20।
हाल्यो नि 20 आइगयो नि अनि 20 आइगयो नि।
आयो होइन?
20मा के छ? पार्लेजी मात्र रहेछ अनि।
ए बिस्कुट आएको।
20 भइगयो त अनि 100 रुपियाँको बिस्कुट नै।
ए यस्तो खालको हो यो।
यो दिएर फेरि पैसा माग्नु पाइँदैन हो र?
पाइन्न त अस्ति 3000को एउटा सौदोमा।
अझै हान्ने, अझै हान्ने,
यो चाहिँ कतिको? यो 100 रुपियाँमा आएको यति।
दुईचोटि हान्दा ए नम्बर मिल्नु पर्दो रहेछ नि त।
दुईचोटि हान्दाखेरि पऱ्यो।
फेरि हान्ने हो।
हान केही पर्दैन बिस्कुट।
हान्दा भइगयो त नि एकचोटि।
हान नि त नि।
100को 7वटा अरे।
कसरी कसरी पर्नु पर्यो यो?
कसरी हो?
यता नदेखाउनु ल क्यामेरा हो।
के गर्नुपर्ने अरे?
बाहिरबाट छुँदा पनि हुन्छ कि यो? यसरी बाहिरबाट
बोतललाई छुनु पर्यो। छुन्छ र यो अनि
बाहिरबाट पनि भित्रबाट पनि जहाँबाट पनि
ठाडो हुनु पर्यो। ए इम्पोसिबल हो नि ठाडो।
छुनु कि छोप्नु पर्ने?
छोप्नु पर्ने होइन कि बाबा, बाहिरबाट यसरी छुँदा पनि हुन्छ।
यस्तो त छुनु त पर्दैन।
बोतल त्यो हुँदैन,
छुन त छुइहाल्छ नि बोतल त। अनि
कहाँ छुँदैन।
स्क्याममा हान्ने जस्तो क्या? तिर हान्ने कसरी हो? तिर हानेको चाहिँ कसरी हो?
दुईटा सय राखे पनि 1000 राखे पनि ठिकै हो दाइ।
कसरी हो?
सय हो, जोडेर हो क्या दाइ नम्बर।
हान न त केटा हो,
हान्ने यो हान्ने
हान त।
पैसा दिउँ न पहिला,
चेन्ज यहाँ थियो।
खेल्दै गइन्छ होला अनि। हान न एउटा।
ल हान त ल।
खै के गर्नु पऱ्यो? हामीले कहाँ राख्नु पऱ्यो पैसा?
यस्तो हो दाइ, अब जस्तो कि तपाईँले यहाँ पैसा राख्नुभयो नि,
100 रुपियाँ।
सुन्नु
100को कति? मर्दा कति?
मोर्दा सिङ्गल सिङ्गल डबल
सिङ्गल भनेको अब यो 5 र के हुनु पऱ्यो यहाँ?
जोडेर हो। जस्तो कि दुईवटा तिर छ होइन, एक एकमा काट्यो कति भयो?
2
2। अनि छ छमा काट्यो 12।
12।
यहाँ 12सम्म मात्रै सक्यो नि त।
2 देखि 6 सम्म जति आए पनि पर्यो। अनि यता भनेको 8 देखि 12।
2 देखि 6 सम्म।
जुनै आयो भने।
ल हान त ल।
ठुलो हान, ठुलो, ठुलो। बिस्तारो हान्दा हुन्छ।
2, 2, 2, 2। आएन 2। यस्ता दुईमै हाने।
चट चट। कस्तो लाग्यो त मिनी मेला?
बवाल, बवाल, बवाल।
बवाल लाग्यो?
बवाल।
कस्तो लाग्यो त मिनी मेला?
खतरा बवाल, तर यहाँ भएन गीतै बजाएन, त्यसरी त नाच्नु पर्थ्यो भनेको।
हो? कस्तो लाग्यो रे हाम्रो?
बवाल लाग्यो डान्स, थाकियो।
ठिक छ?
थाकियो।
हामी झरौँ ल। यस्तो छ है इलामको मिनी मेला चाहिँ गाइज। के गर्नु बस्नु यहाँ त? नयाँ स्टाइलको छ यो चाहिँ बस। इलामको नाइट भ्यू चाहिँ यस्तै छ है। ओ मेरो दाइ, आज हाम्रो दाइलाई भेटिरहेको छु है फेरि है।
के हो?